सेल्फी डारा आएको छौँ ह्याप्पील्यान्ड। अनि आज मिल्यो भने चाहिँ ड्रोन सट पनि हान्नुपर्छ यहाँको होइन, हेरिदिनु त। अनि पहिला म चाहिँ त्यस्तै 4-5 वर्ष भएको थियो क्या नआएको, अनि अहिले त बबाल बनाएको रहेछ, पुरा न्यू अपडेट भएको रहेछ सबै। अब हामी लगभग आइसक्नु भएको रहेछ, अङ्कल आन्टीले टिकट काट्दै हुनुहुन्छ। रोबोट पनि रहेछ गाइस, रोबोट। यता हाम्रो आन्टी हुनुहुन्छ, यता हाम्रो आशिष दाईको मम्मी र आन्टी, यता हाम्रो आन्टी टिकट।
यहाँदेखि पर्दैन हौ।
ल अब छिर्नुपर्छ चट्ट। अनि म चाहिँ यता छु, रोबोट पनि रहेछ यहाँ चाहिँ।
बन्दी गर्नुहोस् है सर।
ल अब भित्र छिर्यौँ हामी चाहिँ। पहिलाको चाहिँ बबाल भएको रहेछ यो ठाउँ चाहिँ, न्यू अपडेट। के हो गरी आहा कस्तो आनन्द भयो क्या यहाँ चाहिँ। यता अङ्कल आन्टीहरू हुनुहुन्छ। ए जे छ चढ्ने साइकल के के रहेछ नि, उयो नि बनाएको रहेछ। के त्यो के भन्छ त यहाँ माथि कुद्ने त, यो ग्रिल जस्तो क्या। म चाहिँ घुमिरहेको छु अनि चट्ट फोटोसुट भइरहेछ। यहाँ दाइले चाहिँ अङ्कल आन्टीको फोटो खिच्दै हुनुहुन्छ, मम्मीहरूको फ्यामिलीहरूको। आज कसम बवाल छ क्या, बवाल बनाएर छ पहिलाको भन्दा चाहिँ होइन, एकदम बवाल क्या। अनि यहाँ फोटोसुट पनि हुँदो रहेछ गाइस, सबैजना आइदिनु होला होइन। अनि रोडेपिङहरू सबै रहेछ। अनि यो घिर्लिङ कि के भन्छ यो माथि घिर्लिङ जस्तो त्यो चट्ट जाने क्या, दामी रहेछ। अनि जस बवाल बनाएको रहेछ पहिलाको भन्दा चाहिँ। पहिला सानो पनि थिएन, यत्रो थिएन क्या। फोटोसुट पनि हुँदो रहेछ गाइस होइन। अब के भन्नु अरू त, अङ्कल आन्टी फोटो खिच्दै हुनुहुन्छ। अब हामी भित्रभित्र छिर्छौँ, म सबै देखाउँछु तपाईँहरूलाई। त्यस पछाडि म भयो भने ड्रोन सट पनि हाल्छु। यहाँ हाम्रो आन्टी चाहिँ साइकलमा चढ्दै हुनुहुन्छ, पुरा फोटोसुट भइरहेछ। यता अङ्कल चाहिँ व्यस्त फोनमा आज फोटो खिच्दै हुनुहुन्छ। त्यही हो, आज चाहिँ फोटोग्राफर आजको। अनि यहाँ हामीसँग पनि क्यामेरा छ, एकछिन भयो भने फोटो खिच्नु क्यामेराबाट पनि। यो ह्याप्पील्यान्ड हो अङ्कल। अनि यता पनि दामी दामी रहेछ क्या यहाँ भित्रभित्र होइन। यो चाहिँ हाम्रो त्यो इन्डियन ओसियन के के छ नि, यो हाम्रो म्याप हो क्या, यो वर्ल्ड म्याप भन्छ। अनि त्यही हो, म अलिकति भित्र छिर्छु है त, फोटोसुटहरू पनि हुँदो रहेछ क्या बबाल। आजको भिडियो चाहिँ बबाल हुन्छ है गाइस, दामी दामी छ क्या। पहिलाको भन्दा साँच्चै दामी बनाएर नसोचेको बनाएर रहेछ क्या। त्यहाँदेखि हामी भित्र जाँदैछौँ। पहिला निकै ठुलै बनाएर रहेछ, त्यही हो। ल गाइस अब एकछिन भन्नुपर्छ फेरि। यहाँदेखि चाहिँ बटरफ्लाईको बनाएर रहेछ क्या नक्सा र। अनि यहाँ रोडेपिङ छ। अनि त्यही अरू के भन्नु, निकै रहेछ है घुम्ने ठाउँ चाहिँ। यहाँ चाहिँ त्यस्तै इटिङ ड्रिङ्क्सहरू रिल्याक्स खाने ठाउँ होइन। यहाँ चाहिँ हाम्रो गीत गाउने अङ्कल पनि हुँदो रहेछ। हामी दुईजना चाहिँ घुम्दैछौँ, अङ्कल र म चाहिँ। त्यही हो, यो चाहिँ पैसा दिनुपर्छ छैन के उनीहरूसँग चट्ट चाहिँ भयो। Please help to keep this place clean अरे क्या, ठिक हो यो लेखेको नि। यो पोखरी यहाँभित्र चाहिँ बोर्डिङ पनि गर्नु मिल्छ। अनि पर कोलम्बस छ, पेरिस टावर होला यो पेरिस टावर। त्यही अरू के भने यहाँ माथि पनि छ क्या, खासै ठुलो छैन तर नि जस पहिलाको भन्दा चाहिँ बबाल बनाएको रहेछ, पहिलाको भन्दा चाहिँ बबाल क्या। अनि यो चाहिँ हाम्रो पोखरी, एकछिन भएर हामी ऊ माथि जान्छौँ कि ऊ माथि त्यो नेपालको झन्डा छ नि त्यहाँनिर जाने। अनि चट्ट अहिले चाहिँ दाइहरूसँग सबै बिजी छन् क्या, भिडियो सिडियो गर्ने, फोटोसोटो खिच्ने, त्यही हो। अनि अब यता छिर्नुपर्छ होला, यताबाट कहाँ गयो दाइहरू यार, यताबाट पनि दामी रहेछ। अहिले हामी त्यहाँ पर छिर्छौँ।
हुँदैन भने फोटो मात्रै लिएर।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, अनि फोटो निकाल्नु पनि मिल्दो रहेछ यो ठाउँबाट चाहिँ। अनि यहाँ चाहिँ के भन्नु, यहाँ त्यस्तै फोटो खिच्ने ठाउँै हो। हामी चाहिँ भरे फोटो खिचिन्छ होला। अनि त्यही अनि ड्रोन सट पनि हान्नु मिल्छ होला सायद। ल गाइस अब चाहिँ म ठ्याक्कै यता छिर्छु यहाँ फुलमा चट्ट होइन। अनि भयो भने चाहिँ ड्रोन सट पनि हानिन्छ होला। त्यही हो, यहाँ चाहिँ फोटोसोटो खिच्ने ठाउँ, भिडियो बनाउने टिकटक होइन, त्यही। अनि धेरै मान्छेहरू आउँदो रहेछ यहाँ चाहिँ। त्यही हो, पारा भनेको तरिका भने त्यस्तै छ होइन। तपाईँलाई जस भिडियो चाहिँ दामी दामी देखाउनु भनेको क्या यो ह्याप्पील्यान्डको। अनि अब यता चाहिँ गीत बजिरहेको छ क्या, गीत बजेको ठाउँमा चाहिँ अलिक भिडियो बनाउनु मिल्दैन नि त, यो हुन्छ नि त के पो कपिराइट हुन्छ नि त गाइस, त्यही भएर होइन। यहाँ अनि पुरा बोर्डिङ सोर्डिङ पनि भइरहेछ। अनि चट्ट म यो छाता भएकोमा चाहिँ एकदम गर्मी भयो नि त, गर्मीले हप्याएको भयो क्या, कत्रो दामी बनाएको रहेछ क्या। पहिलाको त हराएको गइँदो रहेछ क्या यहाँनिर, अब हराउनु टाइपको क्या होइन चट्ट। अनि म चाहिँ यता कुद्दैछु। अनि अब चाहिँ जे खेल्नु पाइने रहेछ कि यहाँ चाहिँ। यता हेर्नुलाई यहाँनिर बवाल बनाएको छ।
अनि अब सकेसम्म मैले मुनिको चाहिँ खिचेर देखाउँछु, अनि तपाईँलाई भरे एकचोटि ड्रोनसम्म सबै क्याप्चर हानिदिन्छु। अनि यता गइँदैछ, त्यही हो। अरू के भन्नु तपाईँहरूलाई, पौडी खेल्ने ठाउँ पनि रहेछ यार, पौडी पो हानिदिनु पर्छ होला यार कसम, गर्मीको बेला पौडी सौडी खेल्ने यताउति अगडम बगडम हान्ने होइन। अनि चट्ट हामी यता गइँदैछ। दाइसँग सँगै हिँडौँ भनेको, अब कि फेरि कस्तो भने दाइ चाहिँ मम्मीसँग हुनुहुन्छ क्या फोटो खिच्दै, अनि त्यही भएर दाइ पनि बिजी हुनुहुन्छ। अनि यता हामी म एकछिन अब दाइहरूलाई पो भेट्न गाह्रो होला जस्तो छ यार आज। चट्ट आमामा। त्यही हो गाइस, ल म फेरि उतै जान्छु दाइहरूलाई खोज्दै। भिडियो गर्नै नसकेला जस्तो छ क्या आज, यस्तो गर्मी छ कि होइन। अनि अब हामी चाहिँ यता स्विमिङ पुल भएको ठाउँमा जाँदैछौँ कि, यता स्विमिङ भएको ठाउँमा होइन। भयो भने पौडी सौडी नै हानिदिनु पर्छ होला मिलेर चपक्क। हजुर के चाहिँ फोटो खिचिदिनु तपाईँहरूलाई चाहिँ अब म ताजमहल देखाउँछु, ताजमहल, इन्डियाको ताजमहल। हजुर
मेरो फोटो नि खिच्देऊ न यार।
यहाँ दाइको फोटो खिचिदिनु अहिले बस्नु उता ताजमहल, अझै पर हो त ताजमहल त।
म ताजमहलमा खिच्दै
अनि ल यहाँ दाइको फोटोसुट भइरहेछ।
होइन, यहाँदेखि यहाँ
ल यता हान्नु त।
उज्यालो बनामा त्यो
अँ थाहा छ, अँ ल ल अँ यस्तो गर्मी छ। अनि ल अब हामी चाहिँ ताजमहलमा छिर्यौँ। स्विमिङ पुल पनि बनाएर रहेछ क्या, इन्डियाको होइन ताजमहल त। अहिले चाहिँ म ताजमहल छेउमा आइपुगेँ। अनि यो चाहिँ ताजमहल रहेछ कि इन्डियाको, बाबा छ नि ताजमहल। ताजमहलको राउन्ड हानिदिउँ न एक राउन्ड होइन, के छ र आफ्नै त हो नि। यस ताजमहल, फाइनल्ली ताजमहलको मैले भिडियो बनाइसकेँ गाइस, घुमाइसकेँ होइन। अनि अझ यस्तै छ, यस निकै अपडेटहरू भएको रहेछ क्या, राम्रो राम्रो होइन, पहिला यस्तो थिएन क्या। अनि यहाँ पर चाहिँ पौडी खेल्ने ठाउँ रहेछ, पौडी खेल्न पनि पाइँदो रहेछ। तर टिकट लिन्छ जस्तो लाग्यो क्या, कि लिँदैन हो कि टिकट? दाइ के पौडी खेलिदिने? पौडी खेलिदिने? टिकट त होइन होला यहाँ, कि टिकट लिन्छ? कहाँबाट छिर्छ अनि यहाँ त प्याक छ त। अनि टिकट काट्नु पर्दो रहेछ अनि यहाँ। ल म दाइ चाहिँ मम्मीहरू लिनु जानुभएको छ, म चाहिँ अनि रेस तपाईँहरूलाई भ्यू देखाउँदैछु होइन गाइस। त्यही हो, टिकट काट्नु पर्दो रहेछ क्या, बवाल छ नि हेर्नु है। उता बिर्तामोडको भन्दा चाहिँ बवाल छ यताको, बवाल चाहिँ खेल्न नि मिल्ने छ। अग्लोमा चाहिँ खेल्न मजा आउँछ नि त होइन, हामी पाहाडको मान्छे त अग्लोमा खेल्ने बानी छ। अनि यो चाहिँ हाम्रो उठ दुबईतिर पाउँछ होला यो, दुबईतिर कि साउदीतिर चाहिँ उठ एकदम। अनि यता चाहिँ टिकट काट्ने ठाउँ होला पौडी खेल्ने ठाउँको। प्याक हुँदो रहेछ र शनिबार त आमामामा कस्तो प्याक क्या। ल गाइस अब एकचोटि एकछिनमा भेट्नुपर्छ फेरि। आर्टिफिसियलै यो डाइनोसर र अङ्कल आन्टीहरू हुनुहुन्छ। अब त के गर्नु गरौँ ल। कुन चाहिँ यो त डाइनोसर नि, आर्टिफिसियल, नेचुरल त कहाँ हुनु। बाउ चाहिँ पौडी खेल्नु हुने अरे कि खेल्नु ने?
नखेल्ने त
अँ हामी चाहिँ खै मिल्यो भने खेल्यौँ भनेको पौडी हान्नु पऱ्यो नि त पौडी यत्रो आएपछि होइन। पुरा तर दामी रहेछ क्या यहाँ चाहिँ। यहाँ डिस्कस भइरहेछ, आन्टीहरूलाई साइड लाएर चाहिँ हामी चाहिँ पौडी खेल्यौँ भनेर क्या। अनि त्यही हो।
त्यही जग्गा चाहिँ छ हौ।
अनि हामी चाहिँ भित्र छिरेको पनि बनाउँछौँ गाइस। टिकट चाहिँ 205 रहेछ यहाँ।
200 बजी कम त भिड छैन भाइ,
अँ अब भिडमा त मजा आउँछ त खेल्ने भने त, अनि कसैको मतलबै हुँदैन नि त। यहाँ चाहिँ तर राम्रो त राम्रो रहेछ यहाँ।
के छिर्न अनि जान स्विमिङ हान्नु।
छिर्नु त ल, आज चाहिँ आज तैँले स्पोन्सर हान्दै हुनुहुन्छ है। हामी स्विमिङ खेल्ने हो।
टेम्परेचर हाई भइसक्यो यार यत्रो यार।
टेम्परेचर हाई भएछ आइफोनमा चाहिँ, आइफोन हुनु गाह्रो हो क्या। हाम्रो यसो सानो पित्तुके क्यामेरा हुनुपर्छ। यता सबै वेटिङमा हुनुहुन्छ होला, अब हामी जाउँ भनेको। गर्मीले हप्याक, मलाई गर्मी भएको कि यो पङ्खा घुमेको यस्तो छ क्या। अनि दाइले टिकट काट्दै हुनुहुन्छ, अनि चट्ट हामी पनि छिर्ने चलपल हान्ने होइन, दामी दामी पौडी खेल्ने, अनि दामी फोटो नि खिच्ने यताउति। त्यही हो। आज गीत चाहिँ बजिरहेको छ क्या, तर ऊ पर खेलिन्छ होला, यता चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेछ क्या, यता भित्र चाहिँ पर चाहिँ हामी खेल्ने भनेर। त्यही हो। ल यहाँ। हजुर कपडाको कति लाग्छ? ए हुन्छ त्यसो भए त अनि
कपडा हाम्रै त के लाउनु होइन,
अँ भरे यति हुन्छ अरे नि त, चट्ट भरे यति हुन्छ क्या नि चट्ट। के चाहिँ
सामान त राख्नु पर्यो नि होइन,
चाहिन्छ होला नि सामान त, कहाँ राख्नु सामान चाहिँ? राख कति राख्नु?
राखौँ न अनि कहाँ
राख्नुपर्छ। गोप्रो चाहिँ भित्र छिराउनु तर अरू चाहिँ राख्ने। ल टिकट सिकट भइरहेछ यहाँ त, दामी रहेछ क्या। उता बिर्तामोडको भन्दा चाहिँ राम्रै छ यता। त्यो सेल्फी डाँडा ह्याप्पी ल्यान्ड भन्ने ठाउँमा चाहिँ अनि हामी भित्र जान्छौँ। अनि चट्ट ल कतिहरू जम्मा दाइको पैसा सक्यो आज। दाइको चाहिँ निकै खर्च भइरहेछ कि यहाँ। फ्री होला भनेर आएको, कहाँ फ्री त हुनु रहेछ। ल हामी त छिर्छौँ यहाँदेखि। सेक्रेटरी सिस्टर हुनुहुन्छ, म चाहिँ बच्चाहरू खेल्न आएको क्या। सिस्टरलाई मान्नु होला नि फेरि। टिकट सिकट काटिसक्यौँ, अब हामी चाहिँ छिर्यौँ होइन चट्ट। दामी पौडी हानिदिने हो छिरेपछि, त्यही हो। अरू के भन्नु, सबै बिच छ क्या। अनि चट्ट तपाईँलाई देखाउनु चाहिँ हामी चाहिँ पौडी यता चाहिँ मसिनहरू खेल्ने ठाउँ, यता चाहिँ हामी खेल्ने ठाउँ हो क्या। त्यही भएर हामी चाहिँ चट्ट यहाँ हाफ प्यान्ट साफ प्यान्ट बोकिवरी होइन, अब चलपलमा हानिदिनु पऱ्यो नि डटपट। गाना बजिरहेछ कि त्यतिमा खराब भइरहेछ। केटाहरूको ड्रेस चेन्ज गर्ने चाहिँ यता रहेछ। यता चाहिँ पुरा छ नि सबै सबै यहाँ गर्मीले गर्दा होइन सबै पौडी खेल्न छ। अब हामी एकछिनमा गर्नु गयौँ ल गाइस। भित्र दामी रहेछ भित्र भने। ओहो फेरिसक्यो होइन, अब चट्ट हान्ने हो नि त होइन, दामी दामी होइन, हल्का भुत्ला सुत्ला आएको छ निम्नु छ। त्यो यता दाइरे दामी रहेछ क्या बिर्तामोडको भन्दा चाहिँ। जस बाबाले त आइसदै हुनुहुन्छ बक्सरमा राख्दा त्यो हुन्छ, हराउँदैन त, हेर्नुपर्छ नि। ल हामी चाहिँ पौडी खेल्ने निस्क्यौँ है। अब चाहिँ कता जानु अरे, बवाल हुँदो रहेछ कि यहाँ चाहिँ होइन। अनि त्यो यता चाहिँ आन्टीहरू छ क्या सबै केटीहरू, यता पनि छ।
राम्रो राम्रो ए राम्रो
कता जाने आइस, यता जाने कि कता जाने?
अरू त दुईपट्टि जान्छ।
यता आजकल दुईपट्टि जान्छ अरे, यता जानुपर्छ क्या। अब हामी चाहिँ छिर्छौँ होला चट्ट। हेलो छ्या हो त रहेछ नि त यहाँ त। अनि छिर्दिउँ न पानीमा। अब छिरियो बिस्तारै, यता बाहिर नै आउँदैछ। गहिरोमा मात्रै खेल्ने बानी छ फेरि मलाई त, गहिरोमा हानिदिने हो नि त। आइस त कोरिया कोरिया यता छ। अनि म चाहिँ पर जाने गहिरोमा खेल्ने एकचोटि। ओ आइस त फोन यहाँ राख्दा हुन्छ त, हराउँदैन यहाँतिर। अँ RYN blogs, RYN blogs, RYN blogs. यता भाइहरू छ होइन, अब यहाँ भाइ पनि छ एकदम हाम्रो चिम्से भाइ, सब्सक्राइबर भाइ होइन। अब मजा भइरहेछ। फोन चाहिँ उता साथीलाई दिने, अनि यता चाहिँ आज त एक खेलिरहेछ। अन्त उयो हँ बवाल रमाइलो भइरहेछ। त्यो पर पल्लो पनि टन्न छन् मान्छेहरू, पहिलाको भन्दा राम्रो बेटर ब्लग भइरहेछ क्या। पौडी खेलिसकेर निस्केको अहिले चाहिँ अवस्था होइन, त्यही हो। अनि म चाहिँ यता अगाडि छु, अनि अब गएर लुगा सुगा फेरिन्छ होला। यहाँ दाइको फोन चाहिँ यहाँ छ। अनि त्यही हो, उता पल्लोपट्टि चाहिँ मसिनो खेल्ने रहेछ, यहाँ चाहिँ ठुल्ठुलो हेरेर प्रायः जस्तो निकै आउँदो रहेछ क्या, फ्यामिलीहरू आउँदो रहेछ। अब हामी चाहिँ लगभग यहाँदेखि निस्किन्छौँ बाहिर, अनि भयो भने ड्रोन सोन पनि हान्छौँ हामी, ड्रोन सोन यताउति हान्छौँ होइन। त्यही हो, एकदम रमाइलो भयो क्या आज। यस पानीमा चाहिँ डुब्दा चाहिँ एकदम रमाइलो क्या। अनि बाहिर सिधा आमा खुट्टा भत भत। अनि यता ड्रेस चेन्ज भइरहेछ हाम्रो। यता कता निकै मान्छे आउँदो रहेछ यही होला हाम्रो। ल भित्र गइँदैछ, दाइ हुनुहुन्छ यताभित्र। लुगा सुगा लगायो लगभग चिटिकै, लुगा सुगा लगायो लगभग चिटिकै। अब त्यही हो, अब हामी बाहिर निस्किन्छौँ, अनि त्यसपछि हामी ड्रोन सोन पनि हान्छौँ होला सायद लगभग आज मिल्यो भने। त्यही हो। अनि यता चाहिँ अरू पौडी खेल्नेहरू छन् साथीहरू सबै दाइहरू यता बाहिर छ। अब हामी एकचोटि बाहिर निस्केको है, हामी बोकेर हिँड्यो अब होइन बाहिर। अब थाहा छैन अरू चाहिँ कता के गर्नुपर्ने। यो चाहिँ कहाँ दिनुपर्ने हो अनि हाफ प्यान्ट चाहिँ? अनि यस्तो पाराले त भएन नि त। हाफ प्यान्ट कहाँ दिनुपर्छ यहाँ? डस्टबिनमा हाफ प्यान्ट। अब जस आनन्द भयो आएपछि डस्टबिनमा हो यहाँ, यहाँ है सबैजनाले हाफ प्यान्ट राख्नु चाहिँ यहाँ। तर गहिरो रहेनछ,
हाम्रो स्लिप क्या
दिनु थियो र
अनि हामी त पैसा पाउनु
ए यहाँ चाहिँ भुराभुरी राख्ने ठाउँ यहाँ त ठुल्ठुलोहरू। अब हामी निस्क्यौँ लगभग, भिड रहेछ यार। अब सिलाएर अङ्कल आन्टी चाहिँ बाहिर राखेर चाहिँ हामी चाहिँ अब यताबाट निस्किन्छौँ। अनि ड्रोन सट पनि हान्नु भनेको यार, भन्दा आज मौसम त दामी भएको छ नि फेरि। यता दाइले रिटर्न आउने पैसा छ, त्यही भएर दाइ चाहिँ यता बस्नुहुन्छ, म चाहिँ बाहिर निस्किँदैछु। म चाहिँ अब पौडी खेलेर सबैजना आइदिनु होला। शनिबार चाहिँ एकदम रमाइलो हुन्छ, धेरै मान्छे नि हुँदो रहेछ प्याक। अनि पहिलाको भन्दा चाहिँ धेरै इम्प्रुभ भएको रहेछ क्या, पहिला यस्तो थिएन क्या। अहिले म नआएको त्यस्तै 4-5 वर्ष भयो होइन, त्यही भएर चाहिँ अहिले चाहिँ एकदम राम्रो छ क्या। पौडी सौडी खेल्ने केटाकेटीको अझै खेल्नेहरू आइटमहरू धेरै थपिएको रहेछ। अनि जस एकदम रमाइलो बन्यो क्या। अब त्यसै गर्मी परिरहेको छ, गर्मीको लागि यसो चिसो चिसो हावापानी खाने यतै आउनु होला। सेल्फी डाँडा कत्रो लेट गर्नुभएको दाइले। अनि ड्रोन सट पनि हान्नु भनेको यार, नमिला जस्तो छ क्या, हान्नु पाइयो भने चाहिँ रमाइलो हुन्छ नि त आज होइन। त्यही भएर चाहिँ त्यो त टाढाबाट आएको झापा टाउनबाट बाइकमा त्यस्तै आधी घन्टामा आएको, यस रमाइलो भयो। अरू धेरै पनि छ क्या यता भित्रभित्र, धेरै धेरै आइटमहरू छ क्या यता भित्रभित्र। त्यो कस्तो मान्छे नै हराएको हुन्छ क्या। त्यसले यो चाहिँ नेचुरल भएको त खाइसक्थ्यो होला, होइन हो, आर्टिफिसियल हो।
ल नेचुरल जस्तो के छ त?
न हामी चाहिँ माथि यो फ्ल्याग भएकोमा जाँदैछौँ। पहिलाको भने चाहिँ पुरा यो जङ्गलै भइसकेको छ, पहिला यति साह्रो थिएन क्या। हामी त्यो पेरिस टावर यहाँ छ। ओहो चाचा उही भने जस्तो गर्ने। म चाहिँ यता दाइ चाहिँ पछाडि हुनुहुन्छ। यहाँ पनि टिकटै काट्नुपर्छ क्या। यहाँ हेरौँ न के के छ त आशिष दाइ। टर्की यहाँ चाहिँ के छ? यहाँ चाहिँ फेरि
उता पनि छ एउटा।
लाट कसेर रहेछ यहाँ। खरायो यहाँ चाहिँ दुम्सी रहेछ क्या,
माथि माथि।
मयुर। भान्जाहरू यहाँ रहेछ, मसिनो भान्जाहरू। यिनीहरू चाहिँ भान्जाहरू अरे क्या। भान्जाहरू यहाँ छ है, मसिनो भान्जाहरू, भान्जाहरू पाँच भान्जाहरू चाहिँ यता रहेछ। निस्क्यौँ हामी। ओ बुलडग कति मजाको छ बुलडग, हेर्नु न।
त्यसलाई पनि चिडियाखाना हाल्ने
बदमास भएछ बुलडग। बुलडगलाई नि चियो हातेर खाना हाल्नुपर्छ, बदमास भइसकेको छ क्या। अनि यता त्यस्तै भइरहेछ पहिलाको भन्दा एकदम
पहिला भन्दा कस्तो अपडेट गरेको गरेछ नि।
कस्तो दामी बनाएको छ क्या, पहिला भन्दा दामी रहेछ क्या त। यति गरेपछि भइगयो नि हाम्रो, अरू के चाहिन्छ र। ड्रोन सट हान्ने यहाँदेखि?
उडाउनु मिल्दैन भने बेरै फेरि उडाउनु मिलेन भने
किन मिल्दैन? मिल्छ।
माथि चढ्नु माथि हौ।
कहाँ जाउँ न त यता माथि।
अझ मलाई आमा पहिल्यै गएको नि त त्यहाँ।
ल यता एउटा हेरौँ, यता। अहिले त पुरा जङ्गल भइसकेको रहेछ। अनि के गर्नु, कोरिया जस्तै। यता परपरतिर जाउँ न। उता चाहिँ के गर्नु? पेरिस टावर गाइस, नेपालमा पनि पेरिस छ, पेरिस टावर। को को आउनुभएको छैन आइदिनु होला यहाँ घुम्न, उसमा सेल्फी डाँडामा। पेरिस टावर त हो। माथि स्वयम्भू बनाएको रहेछ, माथि स्वयम्भू टाइपको, स्वयम्भूको स्ट्याचु।
हामीले चाहिँ यहाँको चाहिँ होइन ड्रोन सोन पनि हानिसक्यौँ यसो लुकेर। त्यही हो गाइज, सबैजनाले भिडियो हेरिराख्नु भएको छ। अनि अबदेखि हामी निस्किँदै के के छ त्यो सबै खिचेर देखाउँछु तपाईँहरूलाई म। उता चाहिँ आइस चाहिँ भाउजूसँग मस्त गफ हान्दै हुनुहुन्छ, गोल्डी भाउजूसँग। अनि हामीले अब यो चाहिँ यो तपाईँले देखेको चाहिँ पेरिस टावर है गाइज, यता माथिको चाहिँ पेरिस टावर, नेपालको Paris tower, mini Paris tower होइन। अनि यता चाहिँ सबै पिङ खेल्ने केटाकेटी सबै छ क्या, धेरै रहेछ, धेरै राम्रो भएको रहेछ क्या। पहिला योभन्दा अगाडि लगभग 5 वर्ष अगाडि आएको थिएँ, पछाडि आएको थिएँ कि अगाडि आएको थिएँ त्यो बाले भएन। यो चाहिँ माथिको चाहिँ पेरिस टावर दामी दामी बनाएको छ। अनि हामीले भिडियो नि सर्टकट लिइसकेको छौँ, त्यही हो। अब हामी यता निस्किन्छौँ, कता निस्किन्छौँ, तर हराइँदो रहेछ क्या। तर यहाँ चाहिँ पहिला त यस्तो थिएन, अहिले त अर्कै भएछ नि त। अनि के हो के हो आशिष दाई,
यहाँ पछाडि मेरो भाइ छ है।
हेलो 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 हेलो।
भाइ नमस्कार भनिदेऊ न हौ भाउजूलाई, यहाँ नमस्कार हान।
अनि अहिले चाहिँ हामी चाहिँ खै सेवारो भाउजू, सेवारो सेवारो, अब भाउजूलाई सेवारो गर्नुपर्ने गाह्रो छ। अनि हामी चाहिँ यता जाँदैछौँ,
त्यहाँ ज्ञानी ज्ञानी त्यहाँ तलमाथि
ज्ञानु भन्दै खोज्नु पर्ला नि फेरि नाम,
अरू त अब त्यस्तै हो।
ज्ञानु भन्दै खोज्नु पर्ला है। अनि ओ यहाँ न्यू अपडेट भएछ यार, काठमाडौँको धरहरा पनि रहेछ कि, सानो धरहरा तपाईँलाई देखाउँछु ल।
आमा मेरो
काठमाडौँको 22 ताले धरहरा, तर 9 ताले भनेको छ, तर खासमा भित्र चाहिँ 22 तालेको छ क्या चाहिँ। काठमाडौँको 9 ताले धरहरा,
आमा कान्छी तिमी धरहरा पुगेको छैन भने तिमीलाई मैले देखाइदिएँ धरहरा, काठमाडौँ धरहरा
कतिजना काठमाडौँको धरहरा चढ्नु भएको छैन होइन, जस मेरो भिडियोमा हेरेर रमाइलो गर्नु लागि धरहराको मैले भिडियो बनाएको छु। अनि चट्ट होइन धरहरा चाहिँ यहाँदेखि देखिन्छ के हो, काठमाडौँको 9 ताले धरहरा। अनि यस्तै छ, ए सबै चेन्ज भएको रहेछ प्रायः जस्तो चाहिँ, एक दुईवटा मात्रै चेन्ज भएको रहेनछ, तर दामी के। अब हामी चाहिँ ऊ माथि चढ्छौँ सिँढीमा। अनि यस्तै के देखाउनु तपाईँले, यस्तै अग्रम बग्रमहरू छ। यसो हेर्दा त बाहिरको यस्तै छ नि सिनहरू होइन, नेपाल नै बनेको यो चाहिँ। ए आइस छिटो आउनु न, यता त कालो हुँदो रहेछ यतापट्टि चाहिँ। यो चाहिँ पोखरी के, अघि हामीले यहाँ पनि ड्रोन क्याप्चर हानिसकेको छौँ होइन, त्यही हो। ड्रोनमा भिडियो लिएर चाहिँ मजा लिनु, मैले जस मुनि मुनिको नै देखाएको तपाईँहरूलाई, दामी छ नि होइन। आमा स्वाट हेर्नु त सिन। अनि यता जस धेरै वर्ष पछाडि घुम्न आयो। कहाँ पो थियो, कता यताबाट जानु होला नि त होइन। दाइ चाहिँ फोनै व्यस्त, हामी चढ्यो। अब चाहिँ यहाँ माथि चाहिँ पौडी खेल्ने ठाउँ, उपारिदेखि चाहिँ पौडी खेल्ने ठाउँ, स्विमिङ गर्ने ठाउँ। अनि यता आस्ते आउँदै हुनुहुन्छ। अनि यहाँ उकालोमा चढिँदैछ अहिले चाहिँ। ए जिप लाइनमा हुँदो रहेछ यो कुद्नेलाई त होइन, यो कुद्नेलाई त जिप लाइन, जिप लाइन पनि छ है गाइजहरू, सबैजना आइदिनु होला जिप लाइन पनि। यहाँ पर म्युजिक बजिरहेको छ, त्यो म्युजिक लगायो भने मैले कपिराइट हुन्छ नि त म्युजिक, त्यही भएर क्या। माछा हेर्नुहोस् यहाँ बसरे बसुन्। गाइज अहिले चाहिँ हामी निस्किसकेको, अब हामी एकैचोटि मेन हाइवेमा निस्केपछि भिडियो बनाइ जान्छौँ है त हामी। चाहिँ फाइनल्ली हाइवेमा निस्कियो गाइज। अब हामी सिधै बिर्तामोडतिर यात्रा हुँदैछ हाम्रो। अनि तपाईँलाई लाग्नु होला नि। अब हामी चाहिँ बस पार्क जाँदैछौँ अब। अनि अहिले चाहिँ हामी बिर्तामोड बजारमा है। बिस्तारै दाइ, बिस्तारै बिस्तारै।
काठमाडौँ कुदेर चाहिँ के पनि,
के चाहिँ
काठमाडौँ कुदेर यो त के होइन।
ए तास्ते नि आजको यात्रा
खै रमाइलो पनि रमाइलो पनि महा रमाइलो।
रमाइलो भयो, मा रमाइलो भयो। ल आजको यात्रा चाहिँ यति नै रहेछ। अनि हामी चाहिँ अहिले ठ्याक्कै सेवारो क्याफेमा छौँ है। यो हाम्रै माथि गाउँको के भन्नु त्यति नै हो।